गगन भन्छन् 24 घण्टामा देश उथलपुथल हुन्छ भन्ने 64 दिनमा पार्टीको महाधिवेशन किन नहुने? कांग्रेस महामन्त्री गगन थापाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि 15औं महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। मुख्यमन्त्री सोनलले शनिबार विश्वासको मत लिने। मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले शनिबार विश्वासको मत लिने तयारी गरेका छन्। नागरिक उन्मुक्ति र नेपाल संघीय समाजवादी पार्टीको समर्थनसँगै उनको पक्षमा 55 मत पुगेको छ। बहुमतका लागि 53 मत आवश्यक छ। पार्टी पुनर्गठनमा लाग्ने धनश्याम भूषालको घोषणा। नेकपा एकीकृत समाजवादीका महासचिव धनश्याम भूषालले पार्टी पुनर्गठनको घोषणा गर्दै वर्तमान नेतृत्वलाई अराजनीतिक र अवसरवादी ठहर गरेका छन्। उनले प्रचण्ड र माधव नेपालले नेतृत्व छाडे मात्र एकतामा सहभागी हुने बताएका छन्। संसद पुनर्स्थापनामा जोड दिँदै पनि एमाले चुनावबाट भाग्दैन विष्णु पौडेल। एमाले उपाध्यक्ष विष्णु पौडेलले पार्टी चुनावबाट नभाग्ने स्पष्ट गर्दै सरकारले विश्वासयोग्य वातावरण र तयारी गर्नुपर्ने बताए। उनले संसद पुनर्स्थापनाबाटै निकास खोज्नुपर्ने र आगामी महाधिवेशन सहमति र एकताको हुने दावी गरे। झलनाथ खनाललाई नेपाली कम्युनिस्ट पार्टीमा तेस्रो वरीयता दिने। नेकपा एकीकृत समाजवादीका झलनाथ खनाललाई नयाँ एकीकृत कम्युनिस्ट पार्टीमा तेस्रो वरीयता दिने भएको छ। प्रचण्ड पहिलो, माधव नेपाल दोस्रो र वामदेव गौतमको स्थानमा अब खनाल रहनेछ। गगन थापालाई कांग्रेस सभापति र भावी प्रधानमन्त्रीमा अघि सार्न मन्सुरको प्रस्ताव। कांग्रेस सह महामन्त्री फर्मुला मन्सुरले गगन थापालाई पार्टी सभापति र भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव गरेका छन्। विपिन नगर बुधबार बसेको केन्द्रीय कार्य समिति बैठकमा उनले नयाँ पुस्तालाई नेतृत्व दिन र विशेष महाधिवेशन मार्फत फागुन 21 को निर्वाचनमा जाने सुझाव दिएका छन्। प्रधानमन्त्री कार्कीको नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति विरुद्ध दायर रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। संवैधानिक इजलासले कार्कीको नियुक्तिको कारण सोधेको हो। जेनजी प्रदर्शनपछि प्रहरीको 98,000 राउन्ड गोली हराएको आन्तरिक प्रतिवेदन सार्वजनिक। जेनजी प्रदर्शनमा देशभर 98,000 भन्दा बढी गोली र 1200 हतियार हराएको प्रहरीको छानबिनमा उल्लेख छ। काठमाडौँबाट 600 गोली हराएको र 453 हतियार अझै फेला नपरेको बताइएको छ। हालसम्म 3500 गोली र 747 हतियार बरामद भएका छन्।